अब यात्राको अलिअलि सम्झना के। ल हाम्रो अङ्कल पनि आज यात्रामै हुनुहुन्छ। म पोखरासम्म, अङ्कल सबभन्दा खुसियाली बिहेको हो।
बज्रबारे बिहेको निम्तोमा, बिहेको विवाहको निम्तोमा होइन।
ल अङ्कल राम्रोसँग जानु है त, प्रार्थनामा याद गरिदिनुहोस्। हस् अङ्कल, हस्। ल हाम्रो घरपट्टि अङ्कल हुनुहुन्छ। छोरा आज त सुतेको छ मस्त निन्द्रामा। कल्पना पनि अब एकछिनपछि रुन्छ होला। ल अब हामी प्रार्थना गर्छौँ अनि लाग्छौँ। ठ्याक्कै उठेछ अनि आपा गयो बेटा भनेको त जुरुक्कै उठ्यो अहिले। छैन जाँदैन जाँदैन छोरो, जाँदैन आमा
आपा।
छोरो। आपालाई माया गर्नुहोस् त, आउनुहोस् त ल। आपालाई माया गर्नु आउनुहोस् त ल। आपालाई माया गर्नुहोस् त ल। आपा माया गर्नुहोस् त ल। आपा यता यता यहाँ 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 त्यहाँ होइन के? ओ बाप रे बाप, चस्मा पो लिन आएछ। लाउनुहोस् ल, चस्मा लाउनुहोस्, लाउनुहोस् त ल। खै ए ऊ अर्को रहेछ छोरो, ऊ त्यो मलाई यो दिने, उ त्यो छोरो त्यो लाउने ल।
त्यो आपा दिने यहाँ पापालाई ल।
ल अनि फोटो खिच्ने ल आपा र छोराको। ल वा my handsome छोरो, हेलो गाइस गरिदिनुहोस् न त।
कति हिरो हो।
हेलो गाइस, मेरो आपा पोखरा जाँदै हुनुहुन्छ अनि म ज्ञानी भएर मामुसँग बस्छु भनेर भन्नु।
निन्द्रामा छ
हस् ओके, हस् हस् भन्नुहोस् न त, हस् भन्नुहोस् न त।
फोटो खिच्नु न।
ओके ल म जान लागेको, छोरो पछि पछि आउँदैछ। के भन्नुभएको छोरो? के भन्नुभएको? के भन्नुभएको छोरो? के भन्नुभएको बेटा? ए ए ए ए ए आपालाई हग गर्नु नि त ल, हग गर्नु छोरो, हग गर्नु, हग माया गर्नुहोस् यहाँ, ए माया गर्नुहोस् यता। ज्ञानी भएर बस्नु। हाँस हाँस, खोइ हाँस भने खोइ त जुत्ता, खोइ छोरोको जुत्ता। अब यसलाई पनि जुत्ता खोज्न थाल्यो। अब यसलाई भित्र जुत्ता खोज्नु पठाएर म चाहिँ सिधै जानुपर्छ। ल लाग्छु म अब। हाम्रो मिङमा भेनाहरूको पनि आजै रुम सरियो अनि अलिअलि हेल्प गर्न पाइयो। अब ढिलो भयो, सो भेनाले पुऱ्याउन जानुहुन्छ मलाई। के भयो अरे साँच्चै? के बिर्स्यो भन्दै कार्पेट किन्नु भएको? ल यात्रा सुरु भयो हाम्रो। ल जाम हुँदैछ। ल बाई भेनाजु, भेनाले पुऱ्याउन आउनुभयो मलाई। अब एकछिन सायद टाइम लाग्छ होला।
यो रुखको नाम के रे? खै त मलाई पनि थाहा छैन नि।
के साकुरा कि के पनि भन्दो रहेछ।
जाकारान्ता मैले केही सुनेको, जाकारान्ता। पहिला मैले सिरिस भन्ने कुरा सुनेको, सिरिस हुँदो रहेछ। जाकारान्ता भने जाकारान्ता।
फोटो खिच्नेको पुरै भिड भिड।
यो माथि माथि बस्यो भने के गर्ने होला।
अँ हिजो त झन् धेरै थियो बाइक रोकेर।
धेरै थियो।
त्यहीँ पस्छ।
उता त गाडी नदेख्ने खालको धुलो छ। ल अहिले चाहिँ हामी सधैँ कफी खाने ठाउँमा आइपुग्यौँ, ह्यामलेट रेस्टुरेन्टमा यहाँनिर आइसक्यौँ। अब कफी खाएर हामी लाग्छौँ बाटो। लगभग 2 घन्टामा यहाँ आइपुग्यौँ, गल्छी चार धादिङ काठमाडौँको। यस्तो डेन्जर हावा चलिरहेछ बाहिर। ल ल ओ my God, ल ल
अस्ति एकचोटि चाइनामा 50 केजीसम्मको मान्छे उडाउँछ भनेर एउटा न्युज आएको थियो नि। उता न्युज आइरहेको थियो कि यो ठाउँमा 50 उडाउँछ।
हेर्नु न त्यहाँ बाइकलाई त गाह्रो बनाइरहेछ।
निकै बस्नु पर्छ बिहान बिहान फेरि
आमामामा के साह्रो है हावा त, आम्मा हावा धेरै ठुलो आइरहेछ।
जस्ता उडाउनु
त्यत्रो भएछ यस यतातिर
पहिला सुरु सुरुमा दाजुको घरमा आउनुहुन्थ्यो नि, त्यो बाहिर बाइक राख्नुमा मेरो त्यो
काम हुँदैछ, बोर्ड खेल्ने खेलिरहेछ।
पोखरा जानु गाह्रो छ।
देखिन्छ यही पुरै पानी परिरहेको छ। अघि हावाहुरी थियो, अहिले पानी छ यतापट्टि। ल अब यता मासतिर यता आउँदा चाहिँ घाम लागेको छ, पानी अलिक कम कम हुँदैछ। डेन्जर आयो। ल अहिले चाहिँ हामी मुगलिनमा आइपुग्यौँ। मुगलिन यो चाहिँ के हो, यो पुल रहेछ, पहिलाको पुल, अहिलेको पुल हो क्यारे। खोला छिर्ने रोड छ। अघि दामी इन्द्रेणी थियो, अहिले त हराएछ। हिमाल होइन?
नेपालको सबैमा चाहिँ यस्तै सबै प्रायः बढाउँदैछ। बढाउँदैछ। हरियो हरियो भयो। ए यो यो पनि हालेको छ।
मुगलिनदेखि पोखरा चाहिँ एकदम राम्रो बाटो छ है त। यो कुनै कुनै ठाउँमा अलिकति खराब होला, तर प्रायः चाहिँ एकदम राम्रो छ, कहीँ खाल्टाखुल्टी छैन एकदम।
यसरी आयो भने हामी पछि गाडीमा आयो भने ठिक छ होला जस्तो लाग्छ। अलि पछि
हामी चाहिँ अहिले हरियो खर्क सबैभन्दा पुरानो हस्पिटल र यसमै गेस्ट हाउस पनि रहेछ। बेथदेन भनेर लेखेको रहेछ।
माछापुच्छ्रे अन्नपूर्ण।
अहिले चाहिँ हामी आइसक्यौँ। हजुर यो हो कि यता हो नि सर, चाबी लिन जानु।